स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ स्वस्ति श्री भगवान सदाशिवजीको भक्ति मनैमा धरी सोधेकै दिनती अगस्त्य मुनिले अत्यन्त श्रद्धा गरी, हे सर्वज्ञ कुमार कोही कहनुस् राम्रो कथा धर्मको, जसले दुःख हरोस् मिलोस् सुख ठुलो स्वधर्मका पुण्यको हो। जसले दुःख हरोस् मिलोस् सुख ठुलो स्वधर्मका पुण्यको हो। जय श्री राधे, जय श्री कृष्ण। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी व्रतकथा। निरन्तर रूपमा आज 25 दिनदेखि हजुरहरूले यो स्वस्थानी व्रतकथा श्रवण गरिरहनु भएको छ भने आज यो स्वस्थानी व्रतकथाको 25औं दिन भए तापनि आज हामीले 26 अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। किनभने हिजोको दिन यानि कि स्वस्थानी व्रतकथा प्रारम्भ भएको 24औं दिनमा हामीले 24 र 25 अध्यायका दुईवटा कथा प्रसङ्गहरूलाई साभार गरेका थियौँ भने आज स्वस्थानी व्रतकथा प्रारम्भ भएको 25औं दिनमा भने हामी 26औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्दैछौँ। हजुरहरूले हाम्रो भिडियो कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। र हजुरहरूले यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले हाम्रो युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् अब हामी यो दिव्य स्वस्थानी व्रतकथाको विषयवस्तुतिर प्रवेश गरौँ। हामीले निरन्तर रूपमा भक्तिज्ञान युट्युब च्यानल र आयुष निरौला 00 नामक टिकटक एकाउन्टबाट निरन्तर रूपमा लाइभ ब्रोडकास्ट गरेर बिहानको 5:15 युट्युबबाट र बेलुकी साँझको 7:30 बजेदेखि 8 बजेको समय अवधिमा टिकटकको माध्यमबाट लाइभ प्रसारण गर्दै आइरहेका छौँ। हजुरहरूले हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। आउनुहोस्, हजुरहरूले हाम्रो भिडियो कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्य कमेन्ट गर्नुहोला र सल्लाह सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला। आउनुहोस् अब हामी स्वस्थानी व्रतकथाको सत्रतिर प्रवेश गरौँ, विलम्ब नगरौँ। अब आज हामीले स्वस्थानी व्रतकथाको 26औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। आउनुहोस् अब हामी सबैभन्दा सुरुमा उनै भगवान उमा महेश्वर भगवान उनै श्री स्वस्थानी परमेश्वरी भगवतीको दिव्य ध्यान गरौँ र ध्यानसँगै यो कथा प्रसङ्गतिर पनि हामी प्रवेश गरौँ। हजुरहरूले एकचित्त भएर विशेष पूजनका सामग्रीहरू तयार गरेर धूप, दीप, नैवेद्य, फल, द्रव्य इत्यादिका पत्र, पुष्प इत्यादिका सामग्रीहरू लिएर उनी स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। भगवत कृपा सदैव प्राप्त भइराखोस्। उमा महेश्वर भगवानको सानिध्यमा रहेर विभिन्न कर्महरू गर्न पाइराखौँ भनेर उनी उमामहेश्वर भगवानका सानिध्यमा रहेर भगवानको आराधना गर्नुहोला। आउनु सब दिव्य प्रार्थना गरौँ, तत्पश्चात हामी कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। र यी कुराहरूबाट हजुरहरू वञ्चित हुनुहुन्छ, यी कुराहरू तयार गर्नका लागि हजुरहरूलाई केही समय लाग्नेछ भने हजुरहरूले मनैमन पुष्प सम्झेर यो मनरूपी पुष्पलाई नै उनै स्वस्थानी परमेश्वरीका सानिध्यमा लगेर अर्पण गरिदिनु होला। आउनुहोस् अब हामी कथा प्रसङ्गमा प्रवेश गरौँ। ओम स्वस्थानी कन पूजनु यसरी नै वर्षै पछि माघमा, त्यसका पुण्य असङ्ख्य छन् जति भनौँ सिद्धिन्न केही कालमा। पूजी पाजी 100,000 गर्ने गोदानको त्यो फल, कन्यादान र अन्नदान र करोडौँ हात्ती घोडा दलह। कन्यादान र अन्नदान र करोडौँ हात्ती घोडा दलह। पंक्षी राज गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभे अनि नागराज गहना ले नै सधैँ शोभिने। बस्ने क्षीर समुद्रमा अन्युचो चोटी हिमा गारती। लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुन् दुर्गति। लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुन् दुर्गति। लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुन् दुर्गति। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितः। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमृततेजसे। यस्य प्रसादद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। जय श्री राधे, जय श्री कृष्ण। हजुरहरूले लिनुभएको त्यो मन्दरूपी पुष्पलाई उनी स्वस्थानी परमेश्वरीका सानिध्यमा लगेर अर्पण गरिदिनुहोला र भगवत कृपा सदैव प्राप्त रहिराखोस्। उनी उमामहेश्वर भगवानका सानिध्यमा सधैँ रहिरहन पाऊँ। उमामहेश्वर भगवानका कृपा सदैव आफूमा प्राप्त भइराखोस् र दिव्य स्वस्थानी परमेश्वरको कृपा सदैव आफ्ना श्रीमा पाइराखौँ भन्ने कामनाका साथ स्वस्थानी परमेश्वरीका सानिध्यमा लगेर त्यो पत्र पुष्प मन्दरूपी पुष्पलाई लगेर अर्पण गरिदिनुहोला। हजुरहरूले हाम्रो यो भिडियो कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। र हाम्रो युट्युब च्यानललाई यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला। र यो टिकटक एकाउन्ट आयुष निरौला 00बाट र युट्युब एकाउन्ट भक्ति ज्ञान 111 नामक यी दुईटै च्यानलबाट हजुरहरूले प्रत्यक्ष रूपमा हामीलाई हेर्न सक्नुहुनेछ। हजुरहरू यदि युट्युब टिकटकको माध्यमबाट हामीलाई श्रवण गरिरहनु भएको छ, हेरिरहनु भएको छ भने टिकटकको बायोमा गएर हाम्रो युट्युब लिङ्क हजुरहरूले भेट्न सक्नुहुनेछ र त्यही लिङ्कको मार्फतबाट हजुरहरू हामीमा जोडिएर हाम्रो यस युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिन सक्नुहुनेछ भने निरन्तर रूपमा हाम्रो युट्युब च्यानलका भिडियोहरू हजुरहरूले हेरिरहनु भएको छ भने कृपया अवश्यमेव सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै अब हामी विलम्ब नगरिकन यो स्वस्थानी परमेश्वरीको आजको स्वस्थानी व्रतकथा प्रारम्भ भएको 25औं दिनमा आज हामीले 26 अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। अब हजुरहरूको मनमा जिज्ञासा लाग्यो होला कि आज 25 अध्याय श्रवण गर्नुपर्ने, आज त स्वस्थानी व्रतकथा प्रारम्भ भएको 25औं दिन मात्रै भयो, तर हामीले किन 26 अध्याय कथा श्रवण गरिराखेका छौँ भनेर हजुरहरूको मनमा विलम्ब भयो भने हजुरहरूले हिजोको भिडियो अथवा हाम्रो युट्युबमा गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। हिजोको कथा प्रसङ्गमा हामीले 24 र 25 अध्यायका दुईटै कथा प्रसङ्गहरूलाई प्रस्तुत गरिसकेका थियौँ। सोही अनुरूप आज हामी यस कार्यक्रम, यस श्रृङ्खलाको हामी 25औं दिनमा उपस्थित हुँदै गर्दा आज हामीले 26 अध्यायको कथा प्रसङ्गलाई प्रस्तुत गरेका छौँ। हजुरहरूले श्रवण गर्न भने नभुल्नुहोला। भनिएको छ कि भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदावे। जन्मौ जन्मान्तर कल्प कल्पान्तरमा गरेका जब भाग्यहरू उदय हुन्छ, भाग्यको एउटा निकुञ्ज तयार हुन्छ, तब मात्र यस्ता सत्सङ्ग, यस्ता कथाहरू श्रवण गर्ने दिव्य अवसर मानवले प्राप्त गर्न सक्दछ।
अनि भगवानले भन्नुभएको छ कि जसले यस मानव चोला पाएर पनि यस्ता सत्सङ्ग, यस्ता कथाहरू श्रवण गर्दैन भने त्यो मान्छे जन्मनु र मर्नुको कुनै अर्थ रहँदैन। त्यस मानिसले प्राण त आफ्नो मानव चोलामा उसले पायो होला, तर त्यो पशु समान रहनेछ भनेर भगवान श्री कृष्णले भागवत महापुराणमा भन्नुभएको छ। त्यस कारणले गर्दा अवश्यमेव यस्ता सत्सङ्गहरू, यस्ता कथा प्रसङ्गहरू मानव चोला पाएर अवश्य पनि श्रवण गर्नुपर्नेछ र यस्ता सत्सङ्गहरूको अवश्यमेव दर्शन गर्नुपर्ने हुनेछ। सोही अनुरूप हामीले आज निरन्तर रूपमा 25औं दिनदेखि यो स्वस्थानी व्रत कथालाई हजुरहरूका सामु प्रस्तुत गर्दै गर्दै आइरहेका छौँ। आउनुहोस्, अब आजको हामीले 26 अध्यायको कथा प्रसङ्गलाई पनि श्रवण गर्यौँ। अब भनिएको छ कि फेरि यही स्वस्थानी व्रत कथामै भनिएको छ कि यो स्वस्थानी व्रत कथा यदि विविध कारणवश स्वस्थानी एक मासको व्रत कथा यदि लिनलाई कुनै कठिनाइहरू भए, कुनै आफूमा व्यवधानहरू उत्पन्न भए भने त्यस्ता व्यक्तिहरूले चाहिँ के गर्ने? त्यस्ता व्यक्तिहरूका लागि पनि त शास्त्रले कुनै न कुनै चिजहरू त बताइदिएको छ होला नि त भनेर जिज्ञासा लागेको छ भने चाहिँ स्वस्थानी परमेश्वरी व्रतले नै भनेको छ कि यदि कोही व्यक्तिले विविध कारणवश स्वस्थानी व्रत कथा एक महिनाको व्रत कथालाई यदि आयोजना गर्न यानि कि व्रत बस्नलाई कुनै कठिनाइहरू उत्पन्न भए भने चाहिँ त्यो व्यक्तिले सिर्फ कथा मात्रै श्रवण गरियो अथवा विशेष भक्तिका साथ कथालाई मात्रै श्रवण गरियो भने पनि त्यो व्रत लिए सम्मानको फल प्राप्त हुनेछ भनेर चाहिँ स्वस्थानी व्रत कथामै साबर गरिएको छ। अपुत्र पुत्रमाप्नोति प्रत्युप्रीति च विन्दति कथा श्रवण मात्रेण अश्वमेध फलं लभेत्। त्यस कारणले गर्दा हजुरहरूले त्यस्ता अवसरहरू प्राप्त गर्नुभएको छैन, त्यस्ता अवसरहरू हजुरले प्राप्त गर्छु भनेर चाहँदा चाहँदै पनि यदि ती कुराहरूबाट हजुरहरू वञ्चित हुनुहुन्छ भने दिव्य यो 26 अध्याय मात्र नभएर पुरा स्वस्थानीको 31 अध्यायलाई नै हजुरले श्रवण गर्नुहोला। यस्ता विशेष फल आफूले प्राप्त गर्नुहुनेछ हजुरहरूले। त्यस कारणले गर्दा यस्ता अवसरहरू भनेका अवश्यमेव आफूले यसलाई भाग्य ठानेर यसैलाई आफूले सार्थक बनाउनका निमित्त कथालाई श्रवण गर्नुपर्ने हुनेछ। आउनुहोस्, अब हामी विलम्ब नगरौँ। यदि हजुरहरू आज पहिलो पटक हाम्रो युट्युब च्यानल र टिकटक च्यानलको मार्फतबाट यो स्वस्थानी व्रत कथा श्रवण गरिरहनु भएको छ भने हिजोका दिनहरूमा श्रवण गरेका कथा प्रसङ्गहरू पनि आजको कथा प्रसङ्ग श्रवण गरे पश्चात मलाई श्रवण गर्न मन लाग्यो भन्ने हजुरहरूले लिनुभएको छ भने हजुरहरूले अवश्य युट्युब च्यानलमा गएर सम्पूर्ण आजका दिनसम्म यानि कि 25 अध्यायका सम्मका सम्पूर्ण कथा प्रसङ्गहरूलाई हजुरहरूले त्यही युट्युब च्यानलको माध्यमबाट श्रवण गर्न सक्नुहुनेछ भने आजको दिनमा हजुरहरू उपस्थित हुँदै गर्दा भने यो 26 अध्यायको कथा प्रसङ्गलाई चाहिँ आजैका दिनमा श्रवण गर्न पाउनुहुनेछ। अब आउनुहोस्, आज यानि कि 26 अध्यायको कथालाई श्रवण गर्नुभन्दा पूर्व भने हामीले हिजोका दिनहरूमा श्रवण गरेका कथा प्रसङ्गहरूलाई थोरै एकदम संक्षिप्तमा वर्णन गरौँ, तत्पश्चात आजको कथालाई पनि बुझ्नलाई सहज हुनेछ। अब हिजो अस्तिका कथाहरूमा यहाँ जब ती गोमादेवीका विवाह आज 70 वर्षका वयोवृद्ध पुरुषसँग हुन पुग्यो, तब उनीहरूबाट एकजना पुत्रको जन्म भएको थियो। ती पुत्र नवराज नाम गरेका एकजना पुत्रको जन्म भयो। तत्पश्चात आज उनीहरूको जीवन अत्यन्तै कष्टपूर्वक रहँदै थियो। तब एक दिनको कुरा हो, ती नवराज नाम गरेका ब्राह्मण ती पुत्र आज साथीहरूसँग क्रीडा गर्नको लागि, खेल्नको लागि जान्छन्। तब साथीहरूले भनिदिन्छन् कि त त पिता बेगारको पुत्र होस्, तेरो त पिता नै छैनन्, त त अपुत्र होस् भनेर यस्ता प्रकारले आज ती साथीहरूले आफ्ना आफ्ना साथीहरूले आफूलाई भनेको सुनिसके पश्चात आज ती नवराज नाम गरेका बालक अत्यन्तै दुखित मुद्रामा आज आफ्नो घरतर्फ प्रवेश गर्दछन् र आफ्नी आमा मातालाई आज ती गोमादेवीलाई आज सोध्न लागे, हे माता, मेरा पिता को हुनुहुन्छ, मेरा पिताको नाम के हो, आज मलाई पितासँग भेट्ने इच्छा छ माता, मलाई पितासँग भेटाइदिनुहोस् भनेर आज यस्ता प्रकारले ती नवराज नाम गरेका ब्राह्मणले सोध्दै गर्दा गोमादेवीले भन्दछन्, बाबु तँलाई आज के भयो, किन यसरी त सोधिरहेको छस्, योभन्दा पहिले त तैँले यसरी कहिले पनि सोधेको थिइनस् भनिसके पश्चात आफ्ना साथीहरूले आज मलाई यस्ता यस्ता गाली र गलौजहरू गरे माता, त्यस कारणले गर्दा मलाई जसरी भए पनि पिताको मुख हेर्न इच्छा छ, मलाई पिता देखाइदिनुहोस् भनेर आज ती बालकले ढिर गर्न लागे। तत्पश्चात आज आमाले भन्नुहुन्छ, बाबु त आज मेरो कोखमै रहँदा तेरा बुबा तेरो नामाकरण संस्कार गर्नका लागि म के भिक्षा मागेर आउँछु भनेर घरबाट प्रस्थान गर्नुभएको थियो। सोही दिनदेखि त जन्मिएर त यतिका वर्षसम्म त हुर्किसकिस्, अहिलेसम्म तेरो बुबा त्यो भिक्षा मागेर फर्किनु भएको छैन बाबु, त्यस कारणले गर्दा तेरो बुबालाई म कसरी भेटाइदिउँ बाबु भनेर आज यस्ता प्रकारले गोमादेवीले विलाप गर्न लाग्नुभयो। तत्पश्चात आज ती ब्राह्मणले म पितालाई जसरी भए पनि खोज्न जान्छु भनेर त्यहाँबाट प्रस्थान गर्न लाग्नु भएको थियो। तब माताले त्यहाँ रोक्नुभयो, हे बाबु त कसरी जान्छस्, कहाँ जान्छस्, कुन स्थानमा जान्छस्? तेरा बुबा यतिका वर्षमा बिना खोज, बिना सन्देश, बिना त्यहाँ बसिराखेका होलान् अथवा मृत छन् कि जीवित छन् त्यो पनि हामीलाई थाहा छैन भने त कहाँ जान्छस् बाबु भनेर आज यस्ता प्रकारले त्यो गोमादेवीले सोध्न लागिन्। तब यहाँ आज बालकले भन्दछन्, पुत्रस्य परमो धर्मः पितृद्वार समो नहि भनिएको छ। यहाँ आज ती नवराज नाम गरेका ब्राह्मणले भन्दछन्, हे माता, पुत्रस्य परमो धर्म, पुत्रको सबैभन्दा परम धर्म भनेको के हो भन्दा पितृद्वार समारभो रवेत। आज पुत्र यानि कि छोराको सबैभन्दा परम धर्म भनेको चाहिँ आफ्नो पितृहरूको उद्धार गर्ने आज पुत्रको परमो धर्म पिता, पुत्रको परम धर्म हो माता। त्यस कारणले गर्दा म आज पिताको खोज गर्नका लागि जान्छु। अनि यहाँ अर्को कुरा भन्नुभयो, के भन्नुभयो भन्दा सयाति नरकम घोर यावत चन्द्रार्क मेदिने, यदि जो पुत्र प्राप्त भएर पनि यदि ती पुत्रहरूले पितृ उद्धारका हितमा कुनै पनि प्रकारका कामहरू गरेनन् भने जबसम्म सयाति नरकम घोर तबसम्म नरकमा वास गर्दछन्। कहिलेसम्म भन्दा यावत चन्द्रार्क मेदिनी, जबसम्म यस पृथ्वी मण्डलमा चन्द्र र सूर्य रहन्छन् तबसम्म त्यो व्यक्तिले नरकमा गएर नरकको वास बस्नु पर्दो रहेछ, नरकमा गएर त्यो व्यक्तिले रहनु पर्दो रहेछ भन्ने सम्मका कथा प्रसङ्ग। तत्पश्चात आज कस्ता प्रकारले ती पुत्र त्यहाँबाट प्रस्थान भएर आफ्नो दिव्य पिताजीको शेषलाई गङ्गाजीमा शयन गराउँदै गराउँदै तत्पश्चात अगाडिका कथा प्रसङ्गहरूमा श्रवण गराउँदै गराउँदै नवराजलाई आज स्वयं महादेवले वरदान दिनुभयो कि हे बाबु, त आज राज्याभिषेक गर्न पाउनेछस् भनेर भन्ने सम्मको कथा प्रसङ्ग। तत्पश्चात आज नवराज नाम गरेका ब्राह्मणले राज्याभिषेक गर्ने सम्मका कथा प्रसङ्गहरू भने हिजोका दिनमा अथवा हिजोसम्मका दिनहरूमा हामीले श्रवण गरिसकेका थियौँ। हजुरले कुन कुन स्थानबाट श्रवण गरिरहनु भएको छ कृपया अवश्यमा कमेन्ट गर्न भने नभुल्नुहोला। आउनुहोस् अब आजको कथा प्रसङ्ग यानि कि 26 अध्यायको कथा प्रसङ्गलाई हामी अब आज विस्तृत रूपमा श्रवण गर्नेछौँ। यदि अघि भनिएका कथा प्रसङ्गहरू, संक्षिप्तमा भनिएका कथा प्रसङ्गहरू यदि हजुरहरूलाई विस्तृत रूपमा श्रवण गर्न मन लागेको छ भने हजुरहरूले भक्तिज्ञान नामक युट्युब च्यानल सर्च गरेर तत्पश्चात त्यहाँको अगाडिका कथा प्रसङ्गहरू 24-25 अध्यायका कथा प्रसङ्गहरूलाई हेर्न सक्नुहुनेछ। हामीले त्यस युट्युब च्यानलको मार्फतबाट भिन्दा भिन्दै भिडियोहरू अपलोड गरेर त्यहाँ प्रस्तुत राखेका छौँ। आउनुहोस् अब हामी 26 अध्यायको कथा प्रसङ्गतिर प्रवेश गरौँ। आज 26 अध्याय प्रारम्भ हुँदै गर्दा यहाँ कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन नवराजले आफ्नी माता गोमासित भन्न लागे, हे माता, स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू बोलाएर भोजन र दक्षिणा दिउँ माता। यस जन्ममा दान धर्म गर्न सकियो भने अर्को जन्ममा प्राप्त हुनेछ। यति आज नवराज नाम गरेका ब्राह्मणले भनेको सुनिसके पश्चात आज गोमादेवीले भन्न लाग्नुभयो, हे पुत्र, यो असल कुरा भन्यौ तिमीले, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनेर आज मन्त्रीलाई बोलाउनु भयो र सम्पूर्ण सामग्रीहरू तयार पार्न लगाएर ब्राह्मणहरूलाई निमन्त्रणा पठाउन लाग्नुभयो र चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु पर्यो भनेर आज माताले भन्नुभयो र भन्नुहुन्छ कि तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु भनेर आज यस्ता प्रकारले माताले आफ्ना पुत्रलाई अराउन लाग्नुभयो। अनि यति गोमादेवीले भनेको सुनिसके पश्चात आज नवराज, ती मन्त्री नवराज जो थिए गोमादेवीका पुत्र नवराजले तत्काल मन्त्रीलाई बोलाउनु भयो र भन्न लाग्नुभयो, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँदछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। र अर्को कुरा सुन, चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि बोलाउन पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए, आजको 4 दिनमा आइपुग्नु भनेर बोलाउन पठाउनु। र राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई निमन्त्रणा पठाउन लगाएर सामग्री पनि तत्काल तयार पार्न लगाएर चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई पनि बोलाउन पठाए र चन्द्रावतीलाई लिन डोलेहरू आज त्यहाँबाट प्रस्थान गर्न लागे। बोलाउन सबै कुरा बुझाएर तत्काल आज ठिक पार्न भनेर लगाए। वरुणपुर पुगेर डोलेहरूले अग्निस्वामीको घर कुन हो भनेर सोधेका कसैले उतै हो भनेर देखाइदिए। तब घरको आँगनमा गएर बोलाए। अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी, को हो, कहाँबाट आएका भनेर आज प्रश्न गर्न लागिन्। अनि डोलेहरूले भने, हामी नवराज नाम गरेका राजाले पठाएर आएको हौँ, उनी लावण्य देशबाट आएका हौँ। नवराज नाम गरेका ब्राह्मण त्यहाँको राजा हुनुहुन्छ र उहाँले नै बोलाउनलाई पठाउनु भएको हो भनिसके पश्चात राजा चन्द्रावतीले सोध्न लागिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यो, नवराज कसरी राजा भए, त्यो सबै कुरा मलाई आज विस्तृत रूपमा सुनाऊ भनेर आज ती देवीले सोध्न लागिन्। अनि डोलेहरूले भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। अनि चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनेछन्। यति आज डोलेहरूको कुरा सुनेर मनमा आनन्द मान्दै चन्द्रावती नाम कि उनकी पत्नी मै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्, हजुरका माता पितालाई पनि आजको 4 दिनमा आइपुग्ने निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्न साथ आज माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेर निम्ता पठाएका रहेछन्। अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। आज यति छोरीको कुरा सुनिसके पश्चात आज अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भएर नाना वस्त्र अलङ्कार पहिराउनेछ। हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिट्टै जा भनेर आज बिदा दिन लागे। तत्पश्चात जब अब विलम्ब नगरेर छिट्टै जा भनेर बिदा दिए, तब मातापितालाई आज ती देवीले प्रणाम गरेर आफ्नै साथी सङ्गिनी छिमेकीहरूसित पनि बिदा लिएर लावण्य देशतर्फ प्रस्थान गरिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर हेर, चन्द्रावतीले सासूलाई छोडेर माइत बसेकी यस्ती अपराधिनी पनि आज रानी भई भनेर चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा प्रस्थान गरिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भएर शीतल स्थानमा विश्राम गरिरहेका, काहीँ राजहंसादि पंक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलेहरूले भन्न लागे, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउनेछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर आज पदार्नीले डोली अडियाएर चन्द्रावतीलाई त्यहीँ छोडेर त्यो पर के रहेछ भनेर हेर्न गएर अप्सराहरूका नजिक पुगेर तिमीहरू को हो, कहाँबाट आयो, कुन देवताको पूजन गरेको भनेर सोध्न लागे। तब आज डोलेहरूले भन्न लागे। आज डोलेहरूले सोधेपछि अप्सराहरूले भन्दछन्, हे मनुष्य हो, यी स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने तिनका कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि भनेर सोधेपछि अप्सराहरूले हुन्छ भनिदिए। तब भारवाहकहरूले मनमा हर्ष मानेर हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस्। अप्सराहरूले आफ्नो संसर्गमा पूजा गराए, अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटीहरू चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले स्वस्थानी परमेश्वरीको व्रत गर्दछ भने कथा सुन्नेछ वा उनको महिमाको पुस्तक घरमा राख्दछ मात्रै भने पनि त्यसका समस्त पाप र दुःख दारिद्र्य शोक नाश भएर जानेछ र देह त्यागेपछि दिव्य देह पाएर कैलाशमा बस्न पाउनेछ। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्तिसाथ व्रत गर्यौ, धन्य रहेछौ तिमी अप्सराहरू। स्वर्ग गएपछि डोलेहरू फर्केर आएर चन्द्रावती महारानी भएको स्थानमा हाजिर भएर बस्दछन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां चन्द्रावती लावण्य देश गमनम नाम षड्विंशोत्सव भनेर यो 26औं अध्यायको कथा प्रसङ्गलाई पनि विराम दिनुहुन्छ। अब हजुरहरूले 26औं अध्यायको कथा प्रसङ्ग श्रवण गरे पश्चात यहाँबाट बुझ्नुपर्ने कथा प्रसङ्ग चाहिँ के छ त? अथवा यो 26 अध्यायमा त हामीले 10-15 मिनट लगाएर सम्पूर्ण कथाहरू हजुरहरूलाई श्रवण गरायौँ, तर यो 26औं अध्यायको कथा प्रसङ्ग श्रवण गरिसके पश्चात भने बुझ्नुपर्ने कुरा के छ भन्दा स्वस्थानी परमेश्वरीको यदि जानेर होस् अथवा अन्जानमा होस् अथवा अरूले गरिरहेको पूजामा आफू संसर्ग मात्रै लागेर त्यो व्रत गरियो मात्रै भने पनि त्यसले आफ्नो सम्पूर्ण पापहरू क्षय भएर जानेछन् र मनोकाङ्क्षाहरू पूर्ण भएर जानेछन्। आज ती भारी बोकेर हिँडिरहेका व्यक्तिहरूलाई प्यास र भोक लागेको कारणले गर्दा कोही त्यहाँ व्यक्तिहरू छन्, उनीहरूबाट आफूलाई प्यास अथवा खानाका लागि केही आहार मिल्दछ भनेर ती भरियाहरू गएका थिए। तर त्यहाँ संजोग के थियो भने स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको स्थानमा पुग्दछन्। तब उनीहरूले सोध्दछन्, हे देवी हो, यो कुन व्रत हो, के गरिरहेका छौ यहाँ भनेर सोध्दछन्। तब स्वस्थानी परमेश्वरीको व्रत गरेको भनिसके पश्चात राजा तिनीहरूले भन्दछन्, मसँग पूजन अथवा अर्चना गर्नका निमित्त कुनै पनि प्रकारका पूजनका सामग्रीहरू छैनन् देवी, म तिमीहरूको संसर्गमा रहेर काम गर्नेछु, तिमीहरूको संसर्गमा रहेर विशेष भक्तिका साथ यो पूजन गर्नेछु देवी भनेर आज तिनीहरूले भन्दछन्। र ती देवीहरूले पनि अनुमति दिन्छन् कि हाम्रा संसर्गमा लागेर तिमीहरूले पूजा गरे भनेर। र अन्त्य समयमा जब स्वस्थानी परमेश्वरको एक मासको व्रत पूर्ण हुन्छ तब उनीहरूको पनि मनोवाञ्छित फल यानि कि मनमा आँटेका मनोकाङ्क्षाहरू सम्पूर्ण पूर्ण भएर जानेछन्। र अन्त्यमा भनिएको छ, यदि जसले पनि यो स्वस्थानी व्रतकथाको यदि व्रत गर्न सकेन भने स्वस्थानी परमेश्वरीको व्रत गर्दछ भने त्यसले विशेष प्रकारको फल। तर यदि कोही व्यक्तिले यो व्रत गर्न सकेन भने कथा सुन्छ मात्रै भने पनि उसले पनि विशेष प्रकारको फल प्राप्त गर्दछ भने र उनको महिमाको पुस्तक यानि कि स्वस्थानी व्रतकथाको पुस्तक यदि घरमा राख्दछ मात्रै भने पनि सम्पूर्ण पाप, दुःख र दारिद्र्य शोकनाश भएर जानेछ र देह त्याग भइसके पश्चात भने दिव्य कैलाश पर्वतमा निवास हुनेछ। त्यस कारणले गर्दा हजुरहरूले पनि सकिन्छ भने स्वस्थानी व्रतकथाको व्रत हजुरहरूले पनि लिनुहोला। यदि व्रत लिन असमर्थ हुनुभयो भने स्वस्थानी परमेश्वरीका सानिध्यमा रहेर जहिले पनि स्वस्थानी परमेश्वरीको प्रसादहरू अर्पण गर्नुहोला। र यी कुराहरूबाट पनि हजुरहरू सङ्कोच हुनुभयो, यी कुराहरूबाट पनि हजुरहरू सामर्थ्य पुगेन हजुरहरूको भने स्वस्थानी परमेश्वरीको कथालाई अवश्य पनि श्रवण गर्नुहोला। र यदि विशेष अवसर अथवा विशेष समय कथा श्रवण गर्न, नित्य रूपमा कथा श्रवण गर्नका लागि पनि यी सम्पूर्ण समयहरू आफूले व्यतीत गर्न सकिँदैन, समयलाई मिलाउन सकिँदैन, समय दिन सकिँदैन भने विशेष भक्तिका साथ हजुरहरूले यो स्वस्थानी परमेश्वरीको व्रतकथा भएको पुस्तकलाई घरमा मात्रै राख्नुभयो र नित्य रूपमा पूजन मात्रै गर्नुभयो भने पनि तिनले सम्पूर्ण पाप, दुःख र दरिद्रता र शोकलाई नाश गर्नेछ र मृत भइसके पश्चात पनि दिव्य कैलाश पर्वतमा निवास गर्न पाइनेछ भन्ने सम्मका कथा प्रसङ्गहरू 26 अध्यायको कथा प्रसङ्ग श्रवण गरिसके पश्चात बुझ्नै पर्ने प्रसङ्ग हुन जान्छ। आउनुहोस् अब अन्त्य समयको मङ्गल उच्चारण गर्दै आजको कर्मलाई यही पूर्ण विराम दिउँ। ओम उपनयतो मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यं पृथिवीं सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन तुषारहारधवला या सुरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता श्यामां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहम्। कायेन वाचा मनसेन्द्रियेण वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयेत। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। हजुरहरूको दिन शुभ रहोस्। सोमस्तु। जय श्री राधे।